जेन–जी आन्दोलनको क्रममा उत्पन्न असहज परिस्थितिका कारण विभिन्न बीमा कम्पनीहरूमा 20 अर्ब 70 करोड रुपैयाँ भन्दा बढीको बीमा दाबी परेको छ। गत भदौ 23 गतेदेखि सुरु भएको जेन–जी आन्दोलनका क्रममा देशभरको सार्वजनिक तथा निजी सम्पत्ति, सवारी साधन लगायतमा आगजनी र तोडफोडका कारण ठूलो क्षति पुगेको थियो। यो क्षतिमा विभिन्न बीमा कम्पनीहरूमा भदौ 31 गतेसम्म कुल 1984 वटा बीमा दाबी बापत कुल 20 अर्ब 70 करोड 38 लाख 14,482.30 रुपैयाँको प्रारम्भिक बीमा दाबी परेको हो। यो तथ्याङ्क नेपाल बीमा प्राधिकरणले बिहिबार सार्वजनिक गरेको विवरण अनुसार हो। सबैभन्दा बढी बीमा दाबी पर्ने कम्पनीमा the oriental insurance रहेको छ। कम्पनीमा देशभरिबाट 40 वटा दाबी बापत कुल 5 अर्ब 14 करोड 79 लाख रुपैयाँको प्रारम्भिक बीमा दाबी परेको छ। दोस्रोमा सिद्धार्थ प्रिमियम इन्सुरेन्स रहेको छ। कम्पनीमा देशभरिबाट 258 वटा दाबी बापत 4 अर्ब 93 करोड 22 लाख रुपैयाँको प्रारम्भिक बीमा दाबी परेको छ। तेस्रोमा शिखर इन्सुरेन्स रहेको छ। कम्पनीमा 366 वटा दाबी बापत कुल 2 अर्ब 39 करोड 4 लाख रुपैयाँको प्रारम्भिक बीमा दाबी परेको छ। त्यस्तै आइजिआई प्रुडेन्सियल इन्सुरेन्समा 14 वटा दाबी बापत 1 अर्ब 59 करोड 6 लाख रुपैयाँ, सगरमाथा लुम्बिनी इन्सुरेन्समा 233 वटा दाबी बापत 1 अर्ब 47 करोड 55 लाख रुपैयाँ, हिमालयन एभरेस्ट इन्सुरेन्समा 116 वटा दाबी बापत 1 अर्ब 15 करोड 62 लाख रुपैयाँ र नेको इन्सुरेन्समा 40 वटा दाबी बापत 1 अर्ब 9 करोड 53 लाख रुपैयाँको कुल प्रारम्भिक बीमा दाबी परेको छ। सानिमा जीआईसी इन्सुरेन्समा 129 वटा दाबी बापत 78 करोड 53 लाख रुपैयाँ, राष्ट्रिय बीमा कम्पनीमा 172 वटा दाबी बापत 49 करोड 51 लाख रुपैयाँ, युनाइटेड अजोड इन्सुरेन्समा 170 वटा दाबी बापत 48 करोड 51 लाख रुपैयाँको कुल प्रारम्भिक बीमा दाबी परेको छ। नेपाल इन्सुरेन्समा 79 वटा दाबी बापत 46 करोड 94 लाख रुपैयाँ, एनएलजी इन्सुरेन्समा 151 वटा दाबी बापत 68 करोड 58 लाख रुपैयाँ, प्रभु इन्सुरेन्समा 69 वटा दाबी बापत 19 करोड 18 लाख रुपैयाँ र नेसनल इन्सुरेन्समा 19 वटा दाबी बापत 6 करोड 82 लाख रुपैयाँको कुल प्रारम्भिक बीमा दाबी परेको छ। त्यसैगरी प्रोटेक्टिभ माइक्रो इन्सुरेन्समा 9 वटा दाबी बापत 1 करोड 13 लाख रुपैयाँ, स्टार माइक्रो इन्सुरेन्समा 6 वटा दाबी बापत 67 लाख रुपैयाँ, नेपाल माइक्रो इन्सुरेन्समा 15 वटा दाबी बापत 56 लाख रुपैयाँ र ट्रस्ट माइक्रो इन्सुरेन्समा 8 वटा दाबी बापत 42 लाख रुपैयाँको बीमा दाबी परेको छ।